वीरगञ्ज। श्री सम्माननीय प्रधानमन्त्रीज्यू, नेपाल सरकार मार्फत प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला प्रशासन कार्यालय पर्सा। विषय विरोध पत्र। नेकपा एमालेको श्रद्धेय अध्यक्ष एवं पूर्व प्रधानमन्त्री श्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका नेता एवं पूर्व गृहमन्त्री श्री रमेश लेखकलाई मिति 2082 चैत्र 14 गते सूर्योदय अगावै प्रतिशोधपूर्ण, पूर्वाग्रही र गैर कानुनी गिरफ्तारी नेकपा एमाले पर्साद्वारा निन्दा, भर्त्सना र विरोध गर्दछौँ। उक्त गिरफ्तारी लोकतान्त्रिक मूल्य मान्यता र कानुनी शासनको मर्म विपरीत रहेको ठहरसहित उहाँहरूलाई तत्काल रिहाईको माग गर्दछौँ। 2082 भदौ 23 र 24 गतेको घटनाको छानबिनको लागि तत्कालीन सरकारले गौरी बहादुर कार्कीको अध्यक्षतामा गठन गरेको आयोगप्रति हाम्रो पार्टीको सुरुदेखि नै असहमति, विरोध रहँदै आएको छ। उक्त आयोगप्रति सम्मानित सर्वोच्च अदालतले समेत गम्भीर प्रश्नहरू उठाएको कुरा विदितै छ। आयोगद्वारा प्रस्तुत प्रतिवेदन पूर्वाग्रही, प्रतिशोधपूर्ण र अनुसन्धानको न्यायिक सिद्धान्तको विपरीत रहेको हाम्रो पार्टीको ठहर छ। तसर्थ उक्त घटनाको निष्पक्ष र न्यायिक छानबिनका लागि सर्वोच्च अदालतका बहालवाला न्यायाधीशको अध्यक्षतामा उच्च स्तरीय छानबिन आयोग गठन गर्न माग गर्दछौँ। डाक्टर विश्वनाथ कुमार शर्मा, अध्यक्ष, पर्सा जिल्ला कमिटी। म प्रमुख जिल्ला अधिकारीज्यूलाई यो मार्फत।
तल गरौँ है साथी।